डकुमेन्टहरू सबै बोकेर हिँड्यो। प्रशासनमा गएर चाहिँ हामीले त्यो अनुसूची फारम लिनेछौँ। यहाँको सिभिल हस्पिटल चाहिँ एटिएम र मोबाइल ब्याङ्किङ लागि छ कि छैन? सबै छ। दस्तखत नमुना पेपरमा चाहिँ उहाँको सिग्नेचर अनि त्यसपछि औँठा छाप सब
हुन्छ। यो फर्म भरेर डाक्टरको साइन गराएर फेरि यहीँ आउनु ल, छाप लाउनुपर्छ।
गएकोहरू सबै रिपोर्टहरू लिएर बुझाउनु पर्छ उहाँ। त्यति बेला डक्टरले के लेखिदिन्छ? आज ल यहाँ खाता चाहिँ खोल्नु मिलेन, किनभने क्यान्सरको त्यो 5,000 खानु पऱ्यो कि त नत्र भने अब विधवा भत्ताको त्यो 3,000 खानु पर्ने रहेछ।
जेनजी उमेरमा हुँदो रहेछ कि।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। सबैजना आराम सन्चै आराम सन्चै रहनुहोस् यो कामना गर्दछु। हिजो मात्रै हामी डिस्चार्ज गरियो भने अब आज चाहिँ विशेष हामी फेरि भाउजूकै त्यो पेपर मिलाउन चाहिँ लागि कुद्दैछौँ। के को लागि भन्दाखेरि जो क्यान्सर पीडितलाई चाहिँ सरकारद्वारा महिनैपछि 5-5 हजार दिने त्यो नियम छ नि त, अनि त्यसको लागि पनि जानु पऱ्यो भनेर। अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो भाउजूले चाहिँ अब दाइ बितेपछि विधवा भत्ता मिलाइदिएको थियौँ होइन। त्यो मिलाए बापत चाहिँ अब महिनाको 3,000 होला सायद, त्यति मन्थली त्यति लिनु हुँदै थियो भने अहिले फेरि हामीले अब मैले चाहिँ सोधेँ भाउजूलाई, एउटा अप्सन रोज्नु पर्ने रहेछ, कि त क्यान्सरको त्यो 5,000 खानु पऱ्यो कि त नत्र भने अब विधवा भत्ताको त्यो 3,000 खानुपर्ने रहेछ। अनि मैले अप्सन भाउजूलाई भने, हजुरले कुन चाहिँ अब रोज्नुहुन्छ, यदि महिनै पछि 5,000 र यो क्यान्सरको रोज्नुहुन्छ भने यो चाहिँ फेरि 6 महिना तर वर्ष दिनमा चाहिँ डक्टरसँग फलोअप गरेको पेपरहरू चाहिँ प्रायः जसो रिन्यू गर्नुको लागि पठाइराख्नु पर्ने रहेछ। अब यो पछि पठाउन सकिएन अथवा के कारणले गरिएन भने त्यो फेरि खाता बन्द हुँदो रहेछ। यो अब जे पनि हुनसक्छ, कि यो रोज्नुहुन्छ कि त अब होइन ठिकै छ 3,000 भए पनि म अब पछिसम्म त्यही नै खानुहुन्छ तलब भनेर चाहिँ भन्दाखेरि भाउजूले पनि निकै अन्कनिनु भयो। अब हामीले त भनेर हुँदैन यो खाऊ भनेर होइन, उहाँको डिसिजन हो, हामीले त एउटा मात्रै दिने हो, के अरे अप्सन मात्रै दिने हो, यस्तो यस्तो हुन्छ भनेर। त्यो भन्दाखेरि उहाँले ठिकै छ क्यान्सरकै अहिले गरिदिइराख्नु भन्नुभयो। त्यही भएर मैले वडा अध्यक्षलाई सोधेको थिएँ नि त, के हुन्छ कसो हुन्छ भन्दा यो दुइटामा एउटा रोज्नुपर्छ भन्नुभएको थियो। त्यही अनुसार मैले भाउजूलाई भनेको, अनि क्यान्सरकै भरिदिनु नि त भन्नुभएको छ। त्यही भएर हामी अब हस्पिटलतिर के अरे थुक्का हस्पिटल पनि जान्छौँ जानु त, त्यहाँ पनि हस्पिटलबाट पनि एउटा अनुसूची 1 भन्ने एउटा फर्म हुँदो रहेछ, अनुसूची 1 त्यो फर्म अनि त्यो बायोप्सीको रिपोर्ट अनि के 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 बनाउनु पर्ने रहेछ त्यो पनि बनाउँछौँ। अनि ब्याङ्कमा गएर विशेष हामी खाता खोल्नेछौँ। सुभाष र म जाँदैछु, सुभाष जेठा जो हस्पिटलमा मलाई यत्रो 11-12 दिन साथ दियो र आज पनि दिँदैछ, उसलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै हाम्रो जेठालाई भन्दै अब त्यतातिर जाँदैछौँ। तपाईँहरूले हेरिदिनु होला, हामी तयार गरेर जानेछौँ है त, पेपरहरू सबै तयार पारेर जानेछौँ। ल हामी काका भतिजी लाग्यो, पेपरहरू बोकिसक्यो, सामान के अरे डकुमेन्टहरू सबै बोकेर हिँड्यो।
हामी आज कहाँ हिँडेको अरे? हुन्छ।
भाउजूको क्यान्सर पीडित हुनुहुन्छ हाम्रो, उहाँको लागि चाहिँ जुन सरकारबाट प्राप्त मासिक रूपमा 5,000 पाउने त्यसको लागि चाहिँ हामी ब्याङ्क खाता खोल्ने अनि हस्पिटल जाने, अनुसूची 1 बायोप्सीहरू सबै भर्नुपर्ने अरे।
ए क्यान्सर लागेकोलाई मात्रै कि कस्तो यो सबैलाई?
कहाँ सबैलाई भए त म पनि भरिहाल्थेँ। अब ठिक भयो भनेर चाहिँ अब लगभग 6 महिनादेखि 1 वर्षभित्रमा चाहिँ डक्टरसँग फलोअप गएकोहरू सबै रिपोर्टहरू लिएर बुझाउनु पर्छ उहाँ। त्यति बेला डक्टरले के लेखिदिन्छ त्यो अनुसार फरक पर्छ।
ए त्यसो हो। ल धन्यवाद जानकारीको लागि। ल अब म उक्लेँ है।
ओलीजीहरू ऊहरू मदनजीहरू जम्मा भएछन्।
ल हामी यहाँ फोटोकपी गर्दैछौँ यो नागरिकता र नेसनल आइडी कार्ड है, एनआइडीको।
त्यो बेला यिनीहरूले टाउको साउको काटे, जेनजी थिए, त्यतिसम्म गर्न भ्याए, पछि यी पनि ओइलाए। अनि प्रचण्डले हतियार बोकेका गुङ्गा पनि सबै जेनजी हुँदा के हुँदो रहेछ, जेनजी उमेरमा हुँदो रहेछ कि। होइन, अब त थला परिहाल्यो नि, अब त के रहरले मात्रै त के हुन्छ र। अनि के छ अरू सबै ठिकै छ।
अब भोलि पर्सितिर के अरे हामी यहाँ पुष्पजीले पनि फोन गरेका थिए।
यो लगाऊ त,
अनि मैले अब म चितवनै थिएँ, उहाँले फोन गर्दा चाहिँ म यो चितवनमा गर्ने खाना आइरहेछु, म काठमाडौँ पुगेपछि अनि साथीभाइ बस्ने
कुन चाहिँ ओरिजिनल कुन चाहिँ डुप्लिकेट? उस्तै उस्तै छ क्या?
ओरिजिनल
व्यवस्था मिलाउनु पर्ला भनेको छु।
यो फोटो कहाँ बस्नु? यो पहिलाको
अनि उहाँ बिचमा काठमाडौँ आउनु भएको रहेछ।
यो पहिलाको, यो पछिको, यो
अनि के होइन अब तपाईँ त पार्टी बनाउनु थाल्नुभयो होला भनेको, साह्रै पार्टी बनाए जस्तो लागेन।
फोटो होइन।
सबै
अनि त्यहाँबाट होइन, अनि तपाईँ त अब लाग्नु भयो होला त्यसमा, मैले गीतानन्द भने 10।
कति हो?
अनि होइन त्यस्तो हुन्छ र, अब झन् शेरबहादुर दाइ यहाँ आइपुगेर।
ल जाउँ त। ल हामी जाँदैछौँ। अब यहाँ अब राख्ने भएदेखि त सजिलो हुन्थ्यो, अब क्यामेरा अफ गरेर कुद्नुपर्छ, के गर्नु। ल हामी चाहिँ लगभग ब्याङ्कमा आइसकेका छौँ है। यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क बानेश्वर शाखा आइपुगेका छौँ। अब टक्क हामी यहाँ खाता खोल्छौँ है त। मान्छेहरू टन्नै छन्। यता सुन्नु न, हेलो, यता सुन्नु न, यो जुन क्यान्सर पिडितले सरकारबाट पाउँछ 5,000 मासिक रूपमा होइन, त्यसको खाता खोल्नुपर्छ। त्यो खाताको त नर्मल खाता नै खोल्ने होइन त? लास्टको म्याम
त्यहाँ क्या?
होइन, उहाँ यहाँ छ अरे कि फर्महरू दिनुहोस् न है खाता खोल्नको लागि। यति हो। अनि एटिएम र मोबाइल ब्याङ्किङ लागि छ कि छैन? सबै यहीँ छ, यहाँ हो, यहीँ नै टिक लाउँदा हुन्छ। ल गर त यहाँ मजाले। पेन अर्को चाहिन्छ, यो चाहिन्छ, त्यो पेन त्यही हो कि अर्को हो? ए यसले गर, त्यो हाम्रो स्पेसलले गर क्या।
पेन्सिल यो
के साह्रो हेप्छ हौ यार। ए बिग्रेको हो कि सप्रेको त्यो? बिग्रेकै हो त्यो। नार्ता निकाल त्यो अनुसार भन्नुपर्छ फेरि।
मिति आज कति गते? आज
नेपाली मिति कि इङ्ग्लिस मिति?
12 गते होइन त? पार्वती,
अनि श्रीमती लेख्नु पर्छ कि पर्दैन? अब श्रीमान मरेपछि श्रीमती के हुन्छ? श्रीमती नै हो र?
श्रीमती नै हो। अब सुश्री त भइहाल्छ, अब कन्ने अथवा केटा केटा। अब यहाँ लेख्नु पऱ्यो, फेरि म लेख्नु पऱ्यो होइन। पार कसले लेख्छ उसले? ए बत्ती नै रहेछ। पार्वती।
अझै पनि साथीको अक्षर चाहिँ एवान हुँदो रहेछ है, कसम लेख्नु चाहिँ छोडेको रहेछ है। एवान हुँदो रहेछ, पहिले पनि यस्तै राम्रो लेख्थ्यो, त्यही भएर लोकनाथ सुवेदीले र साथीलाई छानेको हो नि
अहिले त खास काम छैन अहिले त।
मन्दिर बनाउनु। अनि के हो लिङ्ग
अब लिङ्ग महिला, पुरुष अन्य, महिला, नेपाली। अब स्थायी ठेगाना, स्थायी ठेगाना
भने के हो त्यो?
प्रदेश 1 कोशी,
कोशी, कोशी, कोशी लेख्नु पर्यो होला नि।
जोशी, जिल्ला खोटाङ,
खोटाङ।
खोटाङ।
ल हामी अब भरिसकेर मात्रै देखाउँछ है त तपाईँहरूलाई अब के कसो हुन्छ। ल फर्महरू भरियो, अब फेरि सिग्नेचर र औँठा छाप लगाउनुको चाहिँ फेरि हामी भाउजूको लगाउनु पर्छ नि त, त्यही भएर हामी फेरि उहाँ जाँदैछौँ है त। पहिले चाहिँ हामी ब्याङ्कमा जान्छौँ, ब्याङ्कमा अनुसूची 1 फर्म लिएर हामी जानेछौँ अनि भाउजूलाई सिग्नेचर गराएर सही गराएर फेरि यहाँ पेस गर्न आउनेछ है त। हेर्दै गर्नु। ल हामी हस्पिटलमा आइपुगेका छौँ। अब प्रशासनमा जाँदैछौँ। प्रशासनमा गएर चाहिँ हामीले त्यो अनुसूची फारम लिनेछौँ। यहाँको सिभिल हस्पिटल चाहिँ यही देख्न सक्नुहुन्छ। हिजो हामी यही भवनमा बसेर हिजो मात्रै निस्केको छौँ यहाँबाट। यो चाहिँ प्रशासन भवन हो है, म जाँदैछु। नमस्ते म्याम। यो हाम्रो हिजो मात्रै डिस्चार्ज भयो हामी क्यान्सर फेरि त्यो हामीले विपन्नको यो अब यो मासिकमा 5,000 पाउँदो रहेछ नि होइन, त्यसको लागि चाहिँ अनुसूची 1 पनि भर्नुपर्छ भनेर हजुर अस्ति नै बनाएर पनि हिजो हामी डिस्चार्ज भइसक्यौँ।
हजुर। हजुर। कार्ड चाहिँ बनाउनु भयो क्यान्सर कहिले बनाउनु भयो? ए, त्यति बेला पनि लानुभएको थियो होला, फेरि माग्नु भएर।
हजुर त्यति लगेर गरियो।
अँ।
अहिले फेरि यो 5,000 वाला पनि अनुसूची 1 फर्म भरेर ल्याउनु भनेको थियो कि
यो फर्म हुन्छ, यो फर्म भरेर डाक्टर सरको साइन गराएर फेरि यहाँ आउनु ल, छाप लाउनुपर्छ।
ए हस् ल धन्यवाद। हस् ल अब मैले यो लिएर जाँदैछु, त्यो फेरि फर्म भरेर डाक्टरलाई साइन गराउनु पर्ने रहेछ। त्यसको लागि डाक्टर छ कि छैन हेर्नुपर्छ। ल हामीले सिग्नेचर गराएर त ल्याइयो, तर म सिग्नेचर गराएको चाहिँ बिर्सेछु खिच्न। ल त्यही भएर हामी अब ठिकै हो, फेरि ब्याङ्कमा आइसकेका छौँ। अब हामी भित्र गएर लिन्छौँ है त। हेर्दै गर्नु होला। सिग्नेचर गरेर त ल्याउनै बिर्सेछु, भाउजूले सिग्नेचर गरेर ल्याप्ची हानेको त।
A few moments later.
ल यहाँ खाता चाहिँ खोल्नु मिलेन, किनभने अहिलेको नियम कडा रहेछ। अहिले चाहिँ जुन जिल्लामा जुन वडामा चाहिँ क्यान्सर पीडित हो त्यही शाखाको राष्ट्रिय वाणिज्यमा मात्रै खोल्नु मिल्ने रहेछ है। यो यताउति गर्नु नमिल्ने रहेछ। पहिला हाम्रो माइलाले खोलेको थियो तर नहुने रहेछ, बिना पत्तामा यत्रो दुःख भयो, लास्टमा पो थाहा भयो। त्यही भएर अब यहाँ त्यो दस्तखत नमुना पेपरमा चाहिँ उहाँको सिग्नेचर अनि त्यसपछि औँठा छाप सबै गराएर फोटो टाँसेर त्यो फर्म खाली फर्ममा पठाइदिएपछि अनि यतापट्टि त्यो अनुसूची 1 भरेर अनि बायोप्सीको त्यो क्यान्सर के प्रमाणित भएको पेपर सबै पठाएपछि बल्ल वडामा चाहिँ आफ्नो मान्छेले भरिदिएर दिएपछि बल्ल मात्रै त्यहाँबाट हुने रहेछ है। यस्तो रहेछ। त्यही भएर हामीले यहाँ गर्नु सकिएन, त्यसै भुस्सा भयो।